दर्शक महानुभावहरू नमस्कार, युडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 29 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै नेपाली कांग्रेसको महाधिवेशनको पछिल्लो विस्तृत जानकारी आजको अपडेटमा रहनेछ दर्शकबिन। साथै अन्तरिम सरकारले निर्वाचन गराएरै छाड्ने घोषणा गरिसके अब 50 दिन मात्रै रहँदा कस्तो कस्तो तयारी हुँदैछ त? पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनको मुख्यमा गरे यस्तो घोषणा, जसले गर्दा नेपाली राजनीतिमा ठुलै भूकम्पको संकेत। हिमाचलमा आगलागीमा परेर 9 जना नेपालीको मृत्यु, कसरी भएको थियो आगलागी? कांग्रेसमा रूपान्तरणको राह माहौल, विभाजन रोक्न नेताहरू सक्रिय। हामीमाथि जुन धोका भयो त्यो पोलिटिकल क्राइम हो, कुलमान घिसिङको आरोप। काठमाडौँ 4बाट चुनाव लड्ने तयारीमा राजु पाण्डे। झापा 5मा बालेन्द्र शाहको सम्भावित उम्मेद्वारबारे स्थानीय युवा नेताहरू के भन्छन् त? झापा 5बाट केपी शर्मा ओलीलाई क्लिन स्वीप पार्ला त रासोपाले? हालसम्मकै उच्च बिन्दुमा पुग्यो सुनको भाउ, तोलामा कतिमा हुँदैछ कारोबार? कुलमानसँग संवाद भइरहेको र नेकपासँगै सहकार्यमा आउने प्रयास रहेको प्रचण्डको दावी। संविधानको औचित्य सकिएको राप्रपाको निष्कर्ष। नवीन सम्झौता अगाडि बढाउन बहिष्कार गर्नुपर्ने प्रस्ताव। गण्डकीमा रासोपाभित्र उम्मेदवारीका लागि आन्तरिक प्रतिस्पर्धा सुरु। कांग्रेस विवाद पहिलो चरणको वार्ता सकियो। 2:30 बजे बसेको बैठकले के के निष्कर्ष निकाल्यो? कुलमान घिसिङले सुनाए रासोपासँग बिताएको 12 दिनको अनुभव, भन्छन् अत्यन्तै पीडादायी रह्यो। सत्ताको रसवादले तहस नहस नाउपा। रेशम चौधरी भन्छन् जानेहरूलाई छेकबार छैन। सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्छ। सभामुख देवराज घिमिरे पार्टीले नै विधि मानेन भने देश विधिमा चल्छ भन्नु दिव्य सपना मात्रै भएको विपिन आचार्यको भनाई। नेपाली कांग्रेसको नयाँ नेतृत्व चयनका लागि प्रक्रिया अगाडि बढाइयो। निर्वाचन कार्यतालिका प्रकाशन, सुरक्षा व्यवस्था कडा। नाराबाजी गर्दै कार्यकर्ताले गरे देउबा मुर्दाबादको नारा। कांग्रेस विशेष महाधिवेशन नयाँ नेतृत्वको लागि आजै मतदान। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ओली बीचको चुनावी प्रतिस्पर्धाले कस्तो सन्देश देला? दुर्गा प्रसाईको आफ्नै पारा रवि लामिछाने र बालेन बीच यस्तो समझदारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता 12औं दिनमा भङ्ग भएपछि उज्यालो नेपाल पार्टीका अध्यक्ष बनेका कुलमान घिसिङ यति बेला असहज राजनीतिक मोडमा पुगेका छन्। एकतापछि उज्यालो नेपाल पार्टीले बुझाएको समानुपातिक उम्मेद्वारको सूची फिर्ता लिएकाले अब अहिले पार्टी त छ तर समानुपातिक उम्मेद्वार भने छैनन्। यस्तो अवस्थामा उनको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ? 12 दिनमै सहकार्य किन टुट्यो? यी विषयमा नेपाली_खबर मिडियाले सोधेको प्रश्नमा हेडलाइनमा घिसिङले खुलेर कुरा गरेका छन्। प्रस्तुत सामग्री सोही संवादमा आधारित छ। सहमति भङ्ग भएको सूचना उपसभापति डिपी अर्यालले दिनुभयो। त्यसपछि मैले रवि लामिछानेलाई 10 पटक फोन गरेँ तर उहाँले फोन काट्नुभयो। बालेन्द्र शाहलाई 2 पटक फोन गरेँ, उहाँले पनि उठाउनु भएन। कुमार बेनलाई पनि एक पटक फोन गरे। त्यसपछि विभिन्न सञ्चार माध्यममा समाचार आयो, तब मात्रै सहमति भङ्ग भएको रहेछ भन्ने थाहा भयो। म माथि पदको बार्गेनिङ गरेको आरोप लगाइयो, जबकि रासोपा उहाँहरूकै पार्टी थियो, घन्टी चुनाव चिन्ह उहाँहरूकै थियो, अध्यक्ष रवि लामिछाने नै हुनुहुन्थ्यो मानेकी थिएँ र बालेन्द्र शाहलाई प्रधानमन्त्री घोषणा गरिएको थियो। मैले के बार्गेनिङ गरेँ? उनी आक्रोशित भएका छन्। रासोपा भित्रको त्यो पीडादायी अवस्थाबाट आफू बाहिर आउँदा समानुपातिक उम्मेद्वार छुटे तापनि प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार दिने कुलमान घिसिङले घोषणा गरेका छन्। साथै तपाईँले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले उज्यालो नेपाल पार्टी उनिपाका अध्यक्ष कुलमान घिसिङ नेकपासँगै सहकार्यमा आउने विश्वास व्यक्त गरेका छन्। उनले एउटा कार्यक्रममा भएको पत्रकार भेटघाटमा भनेका छन्, उहाँ अन्तत नेकपासँग नै सहकार्य गर्न आउनुपर्ने र आउनुहुनेछ भन्ने भरोसा छ। प्रचण्डले कुनै न कुनै रूपमा साथीहरूले विभिन्न तहमा कुलमान घिसिङसँग छलफल र संवाद गरेको प्रचण्डले दावी गरेका छन्। उहाँले त्यहाँबाट अलग्गिएर आफ्नो ढङ्गले अगाडि बढ्ने कोसिस गर्नुभएको छ। हाम्रो सहानुभूति छ र भरोसा पनि छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका महामन्त्री राजेन्द्र गुरुङले वर्तमान परिस्थितिलाई निहाल्दै संविधानको औचित्य सकिएको बताएका छन्। उनले जेनजी विद्रोहपछि देशको प्रणाली फेल खाएको अवस्थामा चुनाव मात्र भएर निकास ननिस्कने उनको भनाइ छ। उनले जेनजी विद्रोह आकस्मिक नभई राजनीतिक, संवैधानिक र संस्थागत सङ्कटलाई चरम बिन्दुमा पुर्याएका कारण भएको बताएका छन्। गुरुङका अनुसार अनिलग्रस्त राजनीतिलाई परास्त गर्न 6 बुँदे प्रस्ताव अगाडि सारेको छ। उनले संविधान असफल भएको तथ्यलाई निर्भीकतापूर्वक जनताका बीचमा पुर्याउने, भरम, डर र दलाल दबावबीच आफ्नो मार्गचित्रमा इमान्दार हुने, राष्ट्रिय संवादको वातावरण निर्माण गर्ने, नवीन समझदारीको प्रस्तावलाई मूर्त रूप दिन सडकमा शान्तिपूर्ण आन्दोलनका कार्यक्रमलाई अगाडि बढाउने, दुई चार थान माननीय र मन्त्रीको लागि सत्ता प्राप्ति होइन प्रणाली परिवर्तन गर्ने उद्देश्य राख्ने प्रस्ताव अगाडि सारेको छ। गुरुङका अनुसार दिगो विकास अनि स्थायित्वका लागि सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिने र आगामी निर्वाचनमा सहभागी नहुने विकल्पलाई खुला राख्ने प्रस्ताव अगाडि सारेको छ। अब राप्रपाले स्पष्ट रूपमा भन्ने पर्छ, यदि संविधान पुनर्लेखनको बाटो खुल्दैन भने, यदि नवीन समझदारीको प्रस्तावलाई अस्वीकार गरिन्छ भने, यदि उही असफल प्रणालीलाई वैधता दिन मात्र चुनाव गरिन्छ भने राप्रपाले निर्वाचनमा सहभागी नहुने निर्णय लिनुपर्दछ। गुरुङका अनुसार यो निर्णय पलायन होइन, कमजोरी पनि होइन अनि जिम्मेवारीबाट भाग्नु पनि होइन, यो नैतिक र राजनीतिक दबावको सशक्त रणनीति भएको बताएको छ। कहिलेकाहीँ निर्वाचनमा भाग लिनुभन्दा अस्वीकार गर्दा राष्ट्रका लागि ठूलो राजनीतिक सन्देश पनि हुन सक्छ। उनले राष्ट्र बचाउन राजा, दल र जेनजी पुस्ता बीचको सहमति नै आजको आवश्यकता भएको गुरुङले बताएका छन्। 2084 को निर्वाचन 2082मा र केपी ओलीको स्थानमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मात्र भाद्र 23 र 24 गतेको विद्रोह भएको होइन भन्ने बोध गर्न जरुरी रहेको उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको असहयोगका बीच महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अगुवाई गरेको विशेष महाधिवेशनमा उपस्थित काङ्ग्रेस प्रतिनिधिको संख्या र नेताहरूबाट व्यक्त प्रतिबद्धतापछि पार्टीभित्र मात्र होइन बाहिरबाट पनि उनीहरूको प्रशंसा भइराखेको छ। पार्टी सभापति शेरबहादुर देउवापछि नेताहरूले विशेष महाधिवेशनले काङ्ग्रेस फुट्ने भए देखाउँदा देखाउँदै गगन विश्वले विशेष महाधिवेशनलाई निष्कर्षमा पुर्याउन लागेका छन्। विशेष महाधिवेशनको परिणामस्वरूप काङ्ग्रेसमा कोर्स करेक्सन हुन सक्ने, पुस्तान्तरण हुन सक्ने वा नेतृत्व जाम हट्ने आकलन भइराखेको छ। गगन विश्वको हिम्मतकै कारण वयोवृद्ध सभापति देउवा राजनीतिको किनारामा धकेलिएका छन्। देउवा किनारामा धकेलिँदै गर्दा उनका सहयात्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने पार्टीको शीर्ष तहमा तेस्रो पटक पुगेका छन्। मङ्सिरमा सम्पन्न पार्टीको 11 महाधिवेशनमा ओली तेस्रो पटक अध्यक्षमा चुनिएका हुन्। प्रतिस्पर्धी ईश्वर पोखरेललाई 1000 भन्दा बढी मतान्तरले हराएका ओली अध्यक्ष चुनिए। नेकपा एमालेभित्र पनि ओली अध्यक्षबाट हट्नुपर्ने वा फेरि पदमा जान नहुने आवाज उठेका थिए, तर ओलीले ती सबै आवाजलाई बन्द गरिदिए। जेनजी आन्दोलनका बेला काङ्ग्रेस एमाले दुवै सरकारमा थिए। अब भने दुई नेता भिन्न परिस्थितिमा पुगेका छन्। ओली झनै शक्तिशाली भएर तेस्रो कार्यकाल एमाले चलाउँदैछन् भने देउवा लगभग निरीह साबित भइसकेका छन्। नेताहरूका अनुसार दोस्रो पुस्ताको खबरदारीले नेपाली काङ्ग्रेसमा निकास निकाले पनि एमाले यो मामिलामा पछाडि धकेलिएको छ। नेतृत्व परिवर्तनको एजेन्डा एमाले काङ्ग्रेसमा दुवैमा भए पनि काङ्ग्रेस सफल र नेकपा एमालेमा असफल हुनुको कारण के हो? पार्टी स्कुलिङ र प्रणालीमै फरक पर्ने सकस। काङ्ग्रेस एमालेलाई नेताहरू समेत एकै किसिमले विश्लेषण गरिराखेका छन्। गगन थापा विश्वप्रकाश शर्माले देखाएको हिम्मतको प्रशंसा गर्दै एमाले उपमहासचिव योगेश भट्टराईले भनेका छन्, हामीले बोल्यौँ, केही गर्यौँ, तपाईँहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो। यसबाट पनि दुवै दलका दोस्रो स्तरका नेताहरू नेतृत्व परिवर्तन चाहन्थे भन्ने देखिन्छ। यसरी एउटा पार्टीमा फरकपन आउनु र अर्कोमा नआउनुमा भने यो पार्टीभित्रको सिस्टम र स्कुलिङ रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। नेकपा एमाले कम्युनिस्ट हो, यसमा नेतृत्व प्रमुख जस्तो बन्छ। काङ्ग्रेस अलि लोकतान्त्रिक छ, फरक मतलाई पनि सम्मान गर्छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले जानकारी दिएअनुसार नेपाली काङ्ग्रेसमा भिन्न मत राख्ने वातावरण छ, तर नेकपा एमालेमा पछिल्लो समय खुम्चिएको छ। पोखरेलका अनुसार फरक मत राख्न नसक्दा नेकपा एमाले परिवर्तनको मत कमजोर भएको देखिएको छ। पोखरेल पटक पटकको विभाजनले एमाले एउटा गुट सीमित भएको तर काङ्ग्रेस पुरै कारक भएकाले पनि भिन्न मत सुनिएको बताउँछन्। माधव कुमार नेपाल, झलनाथ खनालले छाडेपछि एमाले त एउटा गुटमा मात्रै सीमित भयो, तर काङ्ग्रेसमा धेरै गुट भए पनि एउटै छ। एमाले नेतृ उषा किरण तिमिल्सिना पनि पछिल्ला दिनमा पार्टीभित्र फरक मतको कदर नभएको कुरा स्वीकार गर्छिन्। हामी त पार्टीभित्रको गलत कुरा उठाउँदा कारबाहीमा पर्यौं, काङ्ग्रेसमा गलतलाई गलत भन्न पाइन्छ, त्यही कारण हो आवाज नेतृत्वसम्म कम पुग्यो।
उनका अनुसार नेकपा एमालेमा नौौं महाधिवेशनपछि पनि फरक मतको कदर कम हुन थालेको हो। झलनाथ खनालको नेतृत्वमा फरक दृष्टिकोणलाई सद्भावका साथ राख्न दिइन्थ्यो, तर अहिले त्यो परिपाटी खुम्चिएको छ। अहिले नेकपा एमाले नेता विशेषको जस्तो बनेको उनको ठहर छ। नीतिभन्दा पनि नेतृत्व प्रमुख हो भन्ने भाष्य बनाइएको छ। काङ्ग्रेसमा नीति नै माथि मानिन्छ। देउबा 2078 मङ्सिर 24मा दोस्रो पटक सभापति बने। उनी सभापति बनेको कार्यकाल गएको मङ्सिर 28मा सकियो। केन्द्रीय कार्य समितिले तोकेको पुसमा नियमित महाधिवेशन सम्भव नभएपछि 2083 वैशाख मसन्तासम्म सम्पन्न गर्ने गरी समय थप भएको थियो। ओली 2078 साल फागुनमा अध्यक्ष बनेका थिए।